Subscribe and press the bell icon to never miss any update.
हिस्ला दिदीलाई क्यानाडा नेपालमा स्वागत छ फेरि पनि।
ल धन्यवाद निरौलाजी।
एकदम खुसी हुनुहुन्छ आज।
खुसी छु किनभने करिब 10 वर्ष अगाडि तपाईँले मेरो इन्टरभ्यू लिनुभएको थियो। अहिले फेरि यो नयाँ परिवेशमा नयाँ ठाउँमा यो उमेरमा तपाईँले फेरि लिनुभएको छ।
त्यही त, सानेपाबाट यहाँ टोखा हामी पनि आयौँ, रमाइलो लाग्यो। धेरै अनुसन्धान गरेर यो ठाउँमा चाहिँ अब लङ टर्मको लागि आउनुभएको अथवा?
अब 60 वर्ष उमेर नागिसकेपछि त अब कति यो हड्डी ख्याउने होइन, त्यो दृष्टिकोणबाट हामी यतै हुन्छौँ अब।
त्यही त, तपाईँले उमेर त आफूले भनिहाल्नुभयो। आजभन्दा 3-4 दिन अगाडि तपाईँहरूको फोटो एकदम राम्रो सेयर भएको थियो देश विदेशमा, होइन?
ठिक ठिक हो, ठिक हो।
बर्थडे मनाउनु भएको थियो है?
प्रायः म त्यस्तो बर्थडे मनाउने मान्छे होइन, तर 60 इयर्स भनेको फेरि मैले के सोच्छु त, अब एक तिहाई मेरो जिन्दगी बाँकी छ। यदि म 90 वर्षसम्म बाँच्ने हो भने भनेपछि अब दुई तिहाई त मैले मेरो आफ्नो जिन्दगी बिताएँ, अब एक तिहाई कसरी बिताउने भनेर मैले पनि इन्ट्रोस्पेक्ट गरिरहेको छु कि एकदम आफैलाई हेरिरहेको छु।
यति बेलासम्म यो 60 वर्षको उतार चढावमा कतिको हेल्दी हुनुहुन्छ?
हेल्थमा त म एकदम हेल्दी छु, किनभने म स्पोर्ट्स वुमन पनि हो। त्यस कारणले गर्दाखेरि स्पोर्ट्स वुमनले आफ्नो हेल्थलाई एकदम रेस्पेक्ट गर्छ। त्यसमाथि फेरि जनयुद्धको बेलामा त झन् त्यो बेलामा त आफ्नो हेल्थ is वेल्थै हो। हेल्थको एकदम ख्याल गर्नुपर्छ होइन, लड्नुपर्छ, भाग्नुपर्छ, सचेत हुनुपर्छ, फेरि माइन्डलाई पनि एलर्ट हुनुपर्छ। अब त्यो दृष्टिकोणबाट मलाई लाग्छ हेल्थ वाइज I'm quite.
त्यही त, त्यस्तो युद्धमा भोगिनु भएको महिला मान्छे झन् गाह्रो हुनुपर्ने नि त, मान्छेको सोचाइ त्यो छ नि त, समस्या परिरहेको छ भने हेल्दी मतलब शारीरिक हिसाबमा।
के गाह्रो हुनुपर्ने होइन, त्यस्तो गाह्रो के हुनुपर्ने र। अब मैले भनिहालेँ, मलाई त वास्तवमा युद्ध हुनुभन्दा अगाडि नै म बेलायतमा पढ्दाखेरि नै मैले योगा सिकाएँ। वास्तवमा मैले बेलायतमा योगा सिकेँ। योगा सिकेर त्यो निरन्तर रूपमा चाहे जङ्गलमा होस्, चाहे त्यो जलमा होस्, चाहे त्यो जेलमा होस्, जनताको बिचमा होस्, जहाँ पनि मैले मेरो योगा छोडेन।
है, त्यही त, तपाईँहरू जुन बाबुराम दाई र तपाईँको भेट भएपछि नि तपाईँहरूको चर्चा चुकिन थालेको। अस्ति योभन्दा अगाडि एउटा कार्यक्रममा दाइले तपाईँसँग भएको पहिलो भेट पनि भन्नुभएको रहेछ कि, जस्तै कहीँ छात्रावासमा आउँदाखेरि तपाईँ आयो हिसिला यामी भनेको वर्ड याद छ त्यति बेला सम्झिनुहुन्छ?
नै अनि त्यो त किताबमै लेखेको छ नि त, मेरो बाको स्मृति ग्रन्थमा उहाँले चाहिँ नि कहिले मैले पनि उहाँलाई कसरी भेटेँ भन्ने लेखेको। उहाँले लेख्दा फेरि उहाँले पनि अब आफ्नै तालले मैले कसरी भेटेँ भन्दाखेरि त्यो बेलामा मलाई एकदम याद छ, त्यति बेला हाम्रो कवि छ नि यो ओखलढुङ्गा सिद्धिचरण बाले, ए तिमीहरूले सल्लाह गरेर लेखेको क्या हो, एकअर्काको लभ एफेयर त न एकअर्काको बारेमा लेखेको रहेछ भनेर हामीलाई जिस्काएको थियो क्या।
सिद्धिचरण। ए, भेट भएको थियो उहाँसँग?
अनि उहाँ त मेरो बाको साथी हो नि त।
ओ।
अनि उहाँले समेत कमेन्ट गर्नुभयो, किनभने मैले आफ्नै तरिकाले मेरो पृष्ठभूमिबाट कसरी मैले उसलाई भेटेँ भनेर लेखेँ, उसले फेरि आफ्नै तरिकाले मसँग कसरी भेटेँ भनेर त्यो पृष्ठभूमि लेख्दाखेरि सल्लाह गरेरै लेखेको जस्तो भयो क्या। अनि जिस्काएर अनि भनेको थिएँ कि हाम्रो सिद्धिचरण बाले।
पहिलो भेटमा तपाईँलाई कलिकति सिम्टम थियो हाम्रो विवाह हुन्छ भन्ने कुरा डाक्टर बाबुरामसँग?
थिएन, पटक्कै थिएन। मैले त दाई भन्थेँ कि, बाबुराम दाई भनेर भन्थेँ, आदर गर्थेँ, उसँग बिहा गर्छु भनेर सोचेकै थिएन।
उहाँले के भन्नुहुन्थ्यो नि?
अब त्यसैले उहाँले प्रपोज गर्नुभएको हो नि त मलाई। अब मैले त्यस्तो सिम्टम केही देखाएको थिएन, उहाँले प्रपोज गर्नुभयो। त्यस कारणले ममा त त्यस्तो थिएन। मान्छे एकदम राम्रो हो, जो पढाइमा अब्बल, फेरि देशलाई के गरौँ भन्ने खालको मान्छे हो। अरू बाहुनभन्दा सोझो बाहुन हो सोचेको थियो।
तर प्रपोज गर्न आँट देखाउनु भएछ नि त होइन?
उहाँले प्रपोज गर्नुभयो
काठमाडौँको त तपाईँ रैथानेको छोरी त्यति बेलाको होइन, उहाँले त गाउँबाट आउनु
होइन, उहाँलाई त्यो पनि गाह्रै परेको थियो। उहाँले पनि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बिचमा अब उहाँले गरिहाल्नुभयो।
त्यो यत्रो क्रान्तिमा लाग्ने हुँदो रहेछ दुवैजना, त्यही भएर पनि त्यति बेलादेखि अन्तर्जातीय विवाहबाट सुरु गर्नुभयो।
अन्तर्जातीय विवाह त मेरो बाले नै पहिला सुरु गर्यो नि त, मेरो आमा बितेपछि अनि उहाँले चाहिँ नि बाहुन ल्याउनु भयो, उहाँकै नेवार
बाबुराम भट्टराईले तपाईँ पहिला गाउँमा लगेर भित्राउनु त गाह्रो पऱ्यो नि होइन?
गाह्रो भएन, भित्राउनुभन्दा अगाडि नै, बिहा गर्नुभन्दा अगाडि नै पुगेको थियौँ हामी। हामी त चन्डाल थियौँ।
त्यस्तै अब हिसिला यामीजीलाई राजनीतिक हिसाबमा विभिन्न हिसाबले एकदम आक्रोशपूर्ण व्यक्ति अथवा विभिन्न हिसाबले मान्छे त इन्टरटेन गर्ने व्यक्ति जस्तो हुनुहुन्छ जस्तो छ यसो हेर्दा होइन?
होइन, त्यो आक्रोशको रूपमा किन मान्छेले देख्छ त भन्दाखेरि अब त्यो जमानामा महिला यसरी हक्की भएर बोल्नेलाई चाहिँ नि राम्रो मान्दैन। अब अहिले पो, अहिले हेर्नुहोस् त पत्र पत्रिकामा कस्तो बोल्ड महिला लेखिरहेछ, अहिले महिलाले लगाउने ड्रेस हेर्नु हो भने कति बोल्ड छ। अब अहिले पो त्यो के, त्यो जमानामा त मैले त्यस्तै ड्रेस लगाएर हिँड्दाखेरि त म त भूत जस्तै देखिन्थ्यो होला नि त। चन्डाल भूत एकदम हक्की है। मलाई याद छ त्यतिखेर पत्रकारहरूले मलाई के भन्थ्यो, हिसिलाले त बाबुरामलाई चिया पकाउन दिन्थ्यो अनि बाबुरामले चिया पकाएर चिया ल्याउँथ्यो भनेर अब यस्ता यस्ता चिजहरू लेख्थ्यो के। अब त्यति अतिरञ्जित पनि थिएन, फेरि त्यस्तो खालको थियो म त। सापेक्षिक रूपमा मलाई लाग्छ त्यो बेलाको एउटा समाजमा अलिकति हामी अलि विशेष गरेर म एउटा महिला भएको कारणले गर्दाखेरि अलि अगाडि नै थिएँ। अनि त्यसले गर्दाखेरि मान्छेले पाच्य छैन नि त होइन, एउटा महिला पढे लेखेका होइन, फेरि अब महिला जस्तो ड्रेस पनि गर्दैनौ, महिला जस्तो बोल्नु पनि बोल्दैन, अब स्वास्नी जस्तै व्यवहार पनि गर्दैन, अब के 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 अब मान्छे त अचम्मै खालको जस्तै भयो होला।
त्यति बेलाको जमानामा।
अनि आक्रोशित भनेर, आक्रोशित आक्रोशित भनेर त्यस्तो आक्रोशमा आउने मान्छे होइन म।
माया प्रेम, माया प्रेम।
अब कान्छी छोरी होइन, 7जना छोराछोरीको बिचमा मैले माया नै पाएर हुर्केको, माया पाएर हुर्केको मान्छे त्यति आक्रोशित हुँदैन कि।
हजुर। अलिक बढी माया। तर जनतामा त्यस्तो देखिन्छ कि
अब जनतालाई त्यो इम्प्रेसन पर्यो त, अब मैले के गर्ने जनता।
जनयुद्धबाट आएको व्यक्तिहरूमा प्रायः त्यस्तो पनि हुनुहुन्छ, त्यस्तो छाप पनि बसेको हो कि।
अब तपाईँ आफैले सोच्ने कुरा आयो नि त, तपाईँले 2-3 पटक मेरो इन्टरभ्यू लिनुभयो के म त्यस्तो छु र?
तर हुनुहुन्न, त्यही त।
त्यही त, अब मान्छेको पर्सेप्सन नि, अब इम्प्रेसन एउटा परेपछि अनि त्यही हो, कागले के लग्यो भने चाहिँ लगेको लग्यो भनेको छ नि, कागले लगेको हो कि होइन भनेर बुझ्नुभन्दा पनि कान लग्यो भनेपछि त्यसको प्रतिक्रिया गर्नु।
तपाईँहरूको माया प्रेम त छुट्टै राजनीतिक टाइपको माया प्रेम थियो होइन, अरूभन्दा फरक।
अब राजनीतिकै हो भने त त्यो तपाईँ सबैलाई थाहा छ, यो त मेरो हाम्रो यो माया प्रीतिको कुरा नगर्नुहोस् यार, मलाई थाहा छ कि। अरू कुनै सोध्नुहोस् न। ए त्यो सोध्ने काम अब मेरो छोरीलाई गर्नु न, मलाई नगर्नु, हामी त पार परिसक्यौँ।
ठिक छ। अब अझै अहिलेको राजनीतिक अवस्था साँच्चै भन्नुपर्दा तपाईँ महिला नेत्री, विशेष पहिलाको मन्त्री पनि हुनुहुन्थ्यो, के भन्नुहुन्छ अहिले कस्तो हिसाबले गएको छ अलिकति थोरै?
अब देशको स्थिति हेर्दाखेरि जुन किसिमले दुई तिहाईको पार्टी भएको होइन, आफूलाई कम्युनिस्ट भन्ने, त्यसमा पनि माओवादी र एजेन्डा सहितको आएकोले केही गर्ला होइन। हुन त हामीलाई इन्टरनली यसले गर्न त सक्दैन, तैपनि एउटा हुन्छ नि उनीहरूले जुन आशको खेती गरेको त्यो अनुसार त देखिएन नि त होइन। त्यो गर्दाखेरि अहिले दुःख लाग्छ, यत्रो जनयुद्ध भयो, त्यत्रो मान्छे भनौँ न शहीद भए, बेपत्ता भए, घरबार उठीबास भए, कतिपय अन्जान रूपमा भनौँ न धेरै मान्छेले दुःख पाए होइन। यो के को लागि त, केही प्राप्त गर्नको लागि त हो नि त, सत्तामा मात्रै जानुको लागि त होइन नि त। तर अहिले त्यस्तो इम्प्रेसन पर्छ कि सत्ताकै लागि मात्रै सत्तै सबै चिज होइन। त्यो हुँदाखेरि हातमा लाग्यो कतै सुन्ना त होइन भन्ने जस्तै त्यस्तो त्यस्तो फिलिङ मान्छेले।
त्यो त जनयुद्धमा तपाईँहरू अगुवा भएर हिँड्नुभएको मान्छे, अब अध्यक्ष भएको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम, तपाईँ त्यहाँको अगुवाको नेत्री महिला, तपाईँहरूले चाहिँ अहिले बढी आएर दुःख पाउनुभयो अथवा तपाईँहरूले बुद्धि नपुगेको हो कि भन्ने जनतामा छ, अथवा के भइरहेको खास?
होइन, हामीले माओवादी छोडेको एउटा कारण के थियो, इस्युले छोड्यो नि त। जसको लागि हामीले चाहिँ रगत पसिना बगायो होइन, त्यही इस्यु छोडेर गइसकेपछि अनि बरु यो गाह्रै पार्टी भए पनि हामीले नयाँ शक्ति पार्टी बनायो। अब अहिले इस्युकै आधारमा हामीले चाहिँ यो समाजवादी पार्टीसँग हामीले चाहिँ एकता गरियो र अहिले पनि एक किसिमले चाहिँ हामीले हाम्रो एजेन्डासँग मिलेका पार्टीहरूसँग छलफल गरिरहेका छौँ, एकीकरण गर्ने कोसिस गरिरहेका छौँ।
समाजवाद।
त्यो दृष्टिकोणबाट कमसेकम हामीले चाहिँ नि एजेन्डालाई छोडेका छैनौँ। यद्यपि त्यो गाह्रो छ, तर गाह्रो भनेको चिज फेरि अन्ततः प्राप्त भयो भने त्यो जतिको सुखद त के हुन्छ र।
तपाईँहरू समाजवादमा गएर मिल्नुभयो, तर फाइदा चाहिँ उपेन्द्रलाई
मिल्नु भयो होइन, समाजवादी पार्टी बनायो, नयाँ शक्ति र सङ्घीय समाजवादी पार्टी मिलिएर समाजवादी पार्टी बन्यो।
भयो, बनाउनु भयो, मिलेर समाजवादी पार्टी बन्नुभयो, त्यसमा चाहिँ उपेन्द्र यादवलाई फाइदा भयो भन्ने आयो नि त।
देशलाई फाइदा भयो त त्यो देशको फाइदाले उपेन्द्रलाई पनि फाइदा भएछ भने नथिङ, it's okay. देशलाई फाइदा हुनु पर्यो, त्यो फाइदाले उपेन्द्र बन्यो, या त्यो फाइदाले अशोक बन्यो, या त्यो फाइदाले चाहिँ राजेन्द्र बन्यो भने ओके, तर देशलाई फाइदा हुनुपर्छ।
तर बाबुराम र हिसिलाको छुट्टै इतिहास पहिलेदेखि भएकोले गर्दा मान्छेले त्यसरी पर्सनलाइज पनि गर्न लागेको छैन कि
पर्सनलाइज नगरौँ, पर्सनलाइज गरेर यो देश बिग्रियो क्या।
हो।
पर्सनलाइज गर्नु हुँदैन, इस्यु वाइज हुनु पऱ्यो कि। यो पर्सनलाइजले गर्दाखेरि मान्छेलाई बिगार्छ,
किन यस्तो हुन्छ?
हामी बिग्रन चाहँदैन।
तपाईँहरू राम्रो मान्छे भनेर मान्छेले पहिलेदेखि भन्नुभएको, तर तपाईँहरू कहाँ फस्नुभयो भुमरीमा भन्ने
ल लो फस्यो झन् इस्युको लागि।
जनतामा त्यस्तो छ।
हत्तेरी, हामी झन् इस्युलाई उठाइरहेको छौँ। अहिले चाहिँ नि तपाईँले देख्नुभयो नि गुठीको विधेयकलाई हाम्रो विरोध गरेर आखिर त्यसलाई चाहिँ नि फिर्ता लियो होइन। अब त्यस्तै अहिले तपाईँहरूकै प्रेस स्वतन्त्रताको बारेमा हामी उठान गरिरहेका छौँ होइन। हामी त इस्युजहरू उठाइरहेका छौँ। अहिले त्यही हो, मान्छेलाई के लागिरहेछ त, यो यिनीहरू जहिले पनि सडकमै मात्रै, ओहो यिनीहरूलाई सिंहासनमा देख्न पाए हुन्थ्यो भनेर एक थरी छ भने I'm sorry, त्यो त के हो, इस्यु राम्रोसँग लिएर गयो, त्यो इस्युले हामीलाई त्यहाँ पुऱ्यायो भने हामी खुसी साथ जान्छौँ। तर इस्युले हामीलाई सडकमै पुऱ्याएको छ भने हामी खुसी छौँ सडकमा बसेकोमा।
गुठीका कुरामा नि यसलाई यामीजी, बाबुरामजी को पालामा गुठीमा मान्छेले आरोप लगाएका छन् क्या, उहाँको पालामा चाहिँ नि बजेट नै नछुटाएको गुठीका बारेमा अहिले आएर चाहिँ हजुर आन्दोलनमा हिँड्नुभयो भन्ने कुरालाई कसरी हेर्नु?
होइन, त्यति बेलामा होइन, त्यसबाट मिसइन्फर्मेसन भएको थियो है। उहाँको भनाइ के थियो भने त्यो गुठीको माध्यमबाट गरोस्, त्यो इन्डिभिजुअली पैसा दिनुभन्दा गुठीको माध्यमबाट होस् भन्न खोजेको, त्यसलाई मिसइन्टरप्रेट के गरिदियो भने अब त्यसले दिएको पैसै खारिज गर्यो भनेर चाहिँ नि मिसइन्टरप्रेट गर्यो। उहाँले त्यो गुठीको माध्यमबाट गरोस् भन्ने किसिमले थियो, त्यो पैसा जुन दिनेछ नि गुठीको माध्यमबाट होस् भन्ने उसले भनेको हो। तर मिसइन्टरप्रेट के भयो, त्यो दिएको पैसा पनि अब नदिने भयो भनेर चाहिँ यसरी, यही त हो, हल्लै हल्ला
किन यस्तो हुन्छ जनता तपाईँहरूको नाममा चाहिँ किन राम्रो काम गर्न खोज्दाखेरि?
नै हल्ला होइन। कुरो के हो त भन्दाखेरि अब एउटा जनयुद्धबाट आएको मान्छे प्रधानमन्त्री भयो होइन, अब जनयुद्धबाट विस्थापित भएका विशेष गरेर राजावादी पार्टीका मान्छेहरूले विशेष गरेर यसको चाहिँ नि त्यतिखेर नेतृत्व लिएको हामी पाउँछौँ। अब अहिले पनि यो विधेयकमा हेर्नुहोस् त, एक थरी त राजावादीहरूले पनि त्यसलाई साथ दिएको छ त होइन। त्यस कारण योबाट हामी सचेत पनि हुनुपर्छ, तर अग्रगामी पनि हुनुपर्छ।
तपाईँहरू मिल्ने क्रम हुँदाहुँदै मान्छेले तपाईँलाई छोड्ने पनि क्रम जारी छ।
त्यही त हिजो माओवादीका पृष्ठभूमि मान्छेहरू छोड्दै गयो, किनभने उनीहरूले बाबुराम भट्टराई व्यक्ति हेरेर आयो, तर बाबुराम भट्टराई भनेको एजेन्डा हो होइन। तर त्यस्तो एजेन्डा ऊ छोडै छोड्दैन, मरिजाऊ, उसले जति दुःख पाए पनि ऊ चाहिँ छोड्दैन एजेन्डा, अडिग लिने मान्छे हो।
आफ्नो अडिग लिनु छोड्नुहुन्न।
त्यस कारणले गर्दाखेरि अब बाबुरामसँग टाँसिँदै ओहो अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा हाई हाई भएको, अब त छिट्टै हामी पनि मन्त्री बन्ला, हामीले पनि केही सरकार लाभको पद पाउला भन्ने मान्छेहरू अब काम अब बुढो मान्छे 65 इयर्सको मान्छेले चाहिँ नि लडेछ लडेछ, काम गरेको छ, काम गरेको छ, यसलाई चाहिँ नि भनौँ न यो सत्ताभन्दा पनि इस्यु बेस्डमा चाहिँ नि यो एकदम लिप्त भएको मान्छे अब कति साथ दिने भन्ने छन् पनि छन्। उसलाई त सबभन्दा नजिक त अहिले एमाले माओवादीको अहिले चाहिँ नि ओलीको सरकारै नजिक होला त। यद्यपि हामी त्यहाँ आउँदाखेरि विधिको शासन एकदम कम्युनिस्ट विचारधाराले अब काम लाग्दैन, बरु जानु पऱ्यो भने म कङ्ग्रेसमै जान्छु भन्ने मान्छे फेरि कम्युनिस्टमा गएको देखिरहेको छौँ हामीले। ए मरिजाउँ, म त कम्युनिस्टमा जान्न, बरु पऱ्यो भने बरु काङ्ग्रेसमा जान्छु भन्ने मान्छे आज कतिपय अब त्यस्ता मान्छेहरू कम्युनिस्टमा गइरहेछन्।
जस्तै यो एकदमै चर्चा भयो नि जुन यो गुठीको कुरामा, किन सरकारले यसो गरे जस्तो लाग्छ? तपाईँ त यहाँको बुझ्नुभएको व्यक्ति, पढे लेखेको व्यक्ति, यहीँ हुर्किनु भएको व्यक्ति।
एउटा चिज के हो त, यो एउटा श्रृङ्खलामा हेर्नुपर्छ कि त्यो श्रृङ्खला भनेको के हो त भन्दाखेरि अब यो अहिले ओलीको समस्या के हो त भन्दाखेरि उसले आफ्नै पार्टीभित्र त सल्लाह लिँदैन भन्दाखेरि जनताको के सल्लाह लिने? अहिले जनताको जनवाद पास गरेछ भन्छ नि, म त भन्थेँ जनताको जनवाद होइन ओलीको जनवाद हो त्यो म भन्छु। किनभने उसको क्यारेक्टर के हो त, आफ्नै पार्टीभित्र त उसले चाहिँ नि आफ्नै मन्त्रीहरूको त उसलाई कुरा सुन्दैन भने गुठी भनेको असाध्यै समाजसँग भिजिएको, कम्युनिटीसँग जोडिएको विषय हो। त्यसलाई उसले एकाएक त्यसरी आइदियो, त्यो स्टेक होल्डरसँग कुनै सरोकार छैन होइन, आफ्नै तालले ल्याइदियो। अन्त यसले गर्दाखेरि दूरी त बढ्ने भयो नि त। एउटा अपनत्व जुन उनीहरूको एउटा ऐतिहासिक रूपमै उसको अस्तित्व नै अपनत्व हो, त्यही अपनत्व हटाएर माथिबाट आफ्नै तालले ल्याउँदाखेरि त त्यसको त विरोध गर्ने भयो नि त। त्यस कारणले
तपाईँसँग एकदम नजिकमा पनि हुनुहुन्थ्यो, एकदमै केही गर्न खोज्ने व्यक्ति हुनुहुन्थ्यो नि नायिका करिष्मा मानन्धर।
ओके
तपाईँहरूलाई एकदम आरोप लाउनु भएको छ अहिले उहाँ एसएलसी पास भए लगत्तै डाक्टर बाबुराम भट्टराईको नाममा, तपाईँहरूको नाममा के भन्नुहुन्छ? सुन्नुभएको छ, बुझ्नु भएको छ नि यो कुरा?
मैले देखेको छु। अब करिश्माको कस्तो भयो भन्दाखेरि उहाँ पोलिटिक्समा आएको हामीले एकदम welcome गरेको थियौँ, मान्छे फ्रेङ्क पनि हो भन्ने किसिमले, तर उहाँको मेच्योरिटी पुगेको छैन होइन। उहाँको अहिलेको कमेन्टबाटै पनि कुनै पनि पोलिटिकल पार्टीका मान्छेहरूले भन्छन् पोलिटिकल उसको चाहिँ नि ऊ वास्तवमा बिचमा 2 वर्षको लागि उसले जाँच दिने भनेर छुट्टी लिएको पनि हामीले छुट्टी दिए पनि हो, छुट्टी दिए पनि हो त, के त
तर होइन भनेर तपाईँले त खण्डन गर्नुभएको छ नि त उहाँले, करिश्माजीले छुट्टी दिएको होइन, मलाई त्यसो भन्न पाइन्छ र भन्नुभएको छ उहाँले।
कसलाई के छुट्टी? नै उसले भन्ने नै त्यो त उसको समस्या हो नि त होइन, किनभने तपाईँले उसको कुरा सुन्ने कि हामीले कुरा गर्ने भनेको त्यो संस्थागत रूपमा भन्ने हो र हामीले विथ गुड इन्टेन्सन नै हुन्छ। उसले कमसेकम फ्रेङ्कली भन्यो कि, जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु, उहाँलाई हामीले चाहिँ नि झनै झनै हाम्रो सेक्रेटेरिएटमा राखेको थियौँ होइन, अनि उहाँ आफैले के भन्यो, म सेक्रेटेरिएटमा बस्दिनँ, म चाहिँ अहिले एसएलसी जाँच दिन लागेको छु, म पुरा यसमा लाग्छु भनेर भनेको मान्छे। र त्यो भनाइप्रति हामी यति खुसी थियौँ, किनभने अरूहरूले जसो भए पनि हामी बस्नै पर्छ, हाम्रो नाउँ किन आएन भनेर झगडा गरेर आएको ठाउँमा उनलाई दिएको त्यो सिटमा पनि उसले के भनेको थियो भने म जाँच दिँदैछु, त्यस कारणले मलाई यस अहिले नराख भनेर भनेको हो। त्यसलाई हामीले रेस्पेक्टै गऱ्यौँ हो। अब कहाँनिर कताबाट ऊ चाहिँ नि इन्फ्लुएन्स भएर ऊ बौलाउनु थाल्यो, अब उसलाई नै सोध्नुहोस् बा।
अनि डाक्टर बाबुरामसँग पनि आधी घन्टासँग मिटिङ भएको रहेछ, स्वकीय सचिवसँग भएको रहेछ। अब किन भएको 12 घन्टा उहाँले मैले छोडेँ भन्नुपर्ने बाध्य भएछ?
अन्त अनि त त्यो त 12 घन्टामा उसले किन, जबकि त्यहाँभित्र पनि एक किसिमलाई उसलाई आश्वासन दिएको थियो होइन कि अब पोलिट ब्युरो सदस्यको रूपमै पनि तिमी आउन सक्छ, जस्तै अहिलेको हामीले चाहिँ नि त्यो अवधारणा अहिले हाम्रो पार्टीभित्र भएको छैन होइन, राजनीतिक समिति भनेर होइन, त्यहाँ हामीले ल्याउने विचार गरेको थियो। अब उसले
तर तपाईँहरूले उहाँलाई ठाउँ दिनु भएन भन्नुभएको छ त उहाँले, पदाधिकारीको कुरामा, स्पेसका कुरामा।
नै होइन त्यो भनेको थियो होइन, उहाँले एकैचोटि 25जना पदाधिकारीमा तपाईँ विचार गर्नुहोस् त, पदाधिकारी खोज्ने उहाँको हैसियत त थिएन। हैसियत किन थिएन त भन्दाखेरि एक नम्बर 1 उहाँ आफैले पनि एक दुई वर्ष मलाई छुट्टीको लागि त्यो भनेर भन्यो, त्यसमा हामीले एप्रिसिएटै गरेको थियो होइन, त्यसलाई हामी खुसी छौँ।
एसएलसी पास गर्नुभयो नि त, अहिले त राम्रो काम गर्नुभयो।
तर कहाँनिर ऊ फेल भयो त भन्दाखेरि पोलिटिक्समा ऊ फेल भएको छ। उसले चाहिँ नि आफ्नो एसएलसीमा त पास गरेर B+ पाउनुभयो, तर पोलिटिक्समा उसले C+ पायो।
डाक्टर बाबुरामको फोन तपाईँको फोन नै नउठाउने गरी रिसाउनु भएको रहेछ त। मैले उहाँलाई भेटेको थिएँ उहाँको इन्टरभ्यूमा।
होइन, अब डाक्टर भट्टराईको फोन नउठाउने भनेपछि बाबुराम भट्टराईको समस्या होइन नि, उसको समस्या हो त। अब त्यो किन हामीले सोध्ने?
तर तपाईँहरू यस्तो जान्ने बुझ्ने नयाँ शक्ति भएर आउनुभएको मान्छे, उहाँको कुरा किन बुझ्न सक्नु भएन?
होइन, तपाईँ नै भन्नुहोस् न, तपाईँले होइन, तपाईँले भन्नु न, डाक्टर बाबुराम भट्टराईको फोन नउठाउने, मेरो फोन नउठाउने या कसैको फोन नउठाउने भनेपछि अब समस्या त हाम्रो होइन नि। हामीले त कमसेकम उसलाई एउटा स्पेस दियौँ कि के भयो कसो भयो भने हामी विथ कन्सर्न उहाँलाई फोन गर्न खोजिरहेछौँ। अनि त्यो फोन उहाँले रिसिभ गर्नुहुन्न भन्दाखेरि समस्या त हाम्रो होइन।
अत्यन्तै आक्रोश देखियो क्या त्यो हिसाबले चाहिँ।
त्यो अब तपाईँको पोलिटिक्समा आक्रोशले त काम दिँदैन।
तर धेरै सिक्नु भएको थियो तपाईँहरूलाई, पहिला सुरुमा सहयोग पनि गर्नुभएको थियो उहाँले, होइन र?
होइन, उहाँले पनि सहयोग गर्यो, हामीले पनि सहयोग गऱ्यौँ। हामी के चाहन्छौँ भन्दाखेरि अहिले पनि हामी चाहन्छौँ कि उहाँ ठिकै छ अरू पार्टीमा गए पनि उहाँले धैर्यता गुमाउनु हुँदैन।
अनि हिजो भर्खर जस्तै बाबुरामजीको स्वकीय सचिवले त ट्विट नै गर्नुपर्ने स्थिति आएछ नि त, किन यस्तो
त्यही ट्विटमा त उनले कस्तो राम्रोसँग लेखेछ नि त, फेरि कति मेच्योर्ड रूपमा लेखेछ नि त। तपाईँ करिश्मालाई हामीले ल्याउने क्रममा कति करिश्माहरू हामीले हरायौँ भनेर भने नि त।
हो, त्यो किन त्यस्तो भएको थियो खास?
होइन होइन, त्यसले पनि त एउटा मर्म उसले बुझ्नुपर्छ नि त होइन। त्यो मर्म उसले त्यो जुन पोलिटिकल डेप्थ उसले बुझ्नुपर्ने बुझेन नि त उसले।
करिश्मा मानन्धरका कारणले अरू दुई तिनवटा कल्पना धमला अरूको होइन, उहाँहरूले छोड्नु भएको हो र?
जे भए पनि एक किसिमले चाहिँ त्यहाँ एउटा आएको थियो नि, अब पोलिटिकल ब्याकग्राउन्डै नभएको मान्छे ल्यायो भन्ने त एकदमै मान्छेहरूको चर्चा हुनु स्वाभाविक पनि हुनु स्वाभाविक हो।
तर तपाईँहरूले सेभ गर्नुभएको थियो।
तर तैपनि अब हामी नयाँ शक्ति नयाँ प्याराडाइम सिफ्ट गरेको बेलामा, अब नयाँ घर बनाउने बेलामा न अब कुनै नयाँ चिज राम्रो लाग्यो भने त ल्याइन्छ नि त होइन। होइन, यो नयाँ शक्ति भनेको नयाँ घर बना बराबर हो नि त। तर त्यो नयाँ शक्ति त नयाँ ल्याएको चाहिँ यति छिटो चाहिँ नि फेरि पग्लेर जाला भनेर हामीले पनि सोचेको थिएन।
त्यही त, करिश्माजीको यो इतिहास जुन एसएलसी पास सँगसँगै खुसी सँगसँगै दुखित पनि हुनुभयो तपाईँहरूसँग क्या, यो अलिकति विडम्बनापूर्ण जस्तो।
होइन, त्यो त उहाँलाई सोध्नुहोस् न, उहाँलाई सोद्धाखेरि राम्रो हुन्छ कि हामी त सिजन पोलिटिसियन हो है, त्यस कारण उहाँलाई सोध्नुहोस्।
के भन्नुहुन्छ त उहाँलाई भन्नुपर्ने केही छ?
समस्या उहाँलाई त्यही भने उहाँले धैर्यता राख्नुपर्छ।
अझै पनि आउन welcome गर्न सक्नुहुन्छ उहाँलाई आउनु?
नै नै धैर्यता हामी भनिरहेको छौँ उहाँलाई, उहाँले धैर्यता लिएर उहाँले फेरि पुनः आफ्नो बारेमा मूल्याङ्कन गरोस्। प्रत्येक हामीले कहाँसम्म उहाँलाई चाहिँ नि ठाउँ दियौँ, लास्टसम्म उहाँ छोड्नु, उहाँ यसरी छोडेर जाने भने त हामीलाई एक सुईको पनि दिएको थिएन, उहाँ त उहाँ छोड्नुभयो होइन। अब पोलिटिक्समा त त्यो त्यस्तो हुँदैन होइन। जुन जसरी उहाँले फ्रेङ्कली भन्नुभयो, म एक वर्ष म एसएलसी दिनु लागेँ, त्यसको लागि मलाई चाहिँ नि स्थायी मलाई चाहिँ नि यो सेक्रेटेरिएटमा नराख भनेर भन्दाखेरि उहाँको कति ओझेल थियो। हामीले इक्जाम्पल लियौँ कि त्यही ठाउँमा हाम्रा अरू साथीहरूले मेरो नाउँ किन परेन भनेर ढुस्स ठुस्स भइरहेको बेलामा उसले यसरी भन्यो, हामीलाई खुसी लाग्यो। कमसेकम यिनी एउटा गैर राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेले पनि यति फ्रेङ्कली कुरा राख्यो, साथी राम्रो लाग्यो होइन। राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो, हामीले पनि त भन्नु पऱ्यो नि त।
तपाईँहरू विवेकशील साझा रविन्द्र मिश्रको पार्टीमा मिल्ने पनि चर्चा थियो नि एक बिचमा, के भन्नुहुन्छ यो कुरामा?
होइन, तिनीहरूसँग त अहिले पनि हाम्रो छलफल भइरहेछ, किनभने अब उनीहरूको दृष्टिकोण अलि आंशिक पऱ्यो।
त्यसलाई समग्रता अन्तर्गत ल्याउन हामीले कोसिस गरिरहेछौँ। त्यो समग्रतामा आइसके आखिरमा पोलिटिक्स भनेको त्यो समग्रता हो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो काम भनेको फेरि नयाँ पुस्ताहरूलाई अलिकति परिवर्तन गरेर होइन, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको धरातल अलिकति हायर, अलि फराकिलो धरातलमा ल्याउने हाम्रो काम पनि हो। किनभने हामीले फेरि नयाँ पुस्ता र नयाँ सोच गर्ने मान्छेहरूलाई पनि एक किसिमले यो देश बनाउन, नयाँ देश बनाउनको लागि नयाँ मान्छे चाहिन्छ, नयाँ विचार चाहिन्छ भनेर हामी ओपन छौँ।
रविन्द्र मिश्रको पनि त्यही अभियान जस्तो लाग्छ नि, उहाँ पनि केही परिवर्तन गरौँ कसो गरौँ भनेर एकदम मिहिनेत गर्नुभएको छ।
तपाईँलाई याद छ भने मैले एउटा इन्टरभ्यूमा के समेत भनेको थिएँ भने रविन्द्र मिश्र जस्तो मान्छे जो एउटा इन्टरनेसनल एउटा चाहिँ नि इमेज बोकेर आएको मान्छे, नेपालमा के गरौँ भनेर आएको मान्छेलाई मैले त मोस्ट welcome पनि गरेको थिएँ मेरो एउटा इन्टरभ्यूमा। अहिले पनि सायद तपाईँले हेर्नुभयो भने थाहा होला। तर उहाँको धरातल, यो नेपालको धरातल उहाँले अझ बुझ्न बाँकी छ र बुझ्ने प्रक्रियामा होला, होस् भन्ने म चाहन्छु।
कहिलेकाहीँ फेरि अस्ति भर्खर भर्खर नेकपामा मिल्न सक्नु अवस्था आयो भने बाबुराम विशीलाई भनेर पनि आइरहेको थियो नेकपा पार्टीमा।
नेकपामा मिल्ने होइन कि नेकपा बरु उसले प्र्याक्टिस गर्ने सोसियलिजम हो, अहिले पनि उसले सोसियलिजम बरु ऊ हामीतिर आउनुपर्ने हो। इस्यु वाइज विचारको कुरा गर्ने हो भने ऊ आयो भने मोस्ट welcome.
Pushpa Kamal Dahal Prachanda पहिला पहिलाका तपाईँका साथीहरू अब केपी ओलीसँग जान मन होला नि तपाईँहरूलाई, छैन? सँगै काम गर्ने।
होइन, अब हामी केपी ओलीका त अब केपी ओलीको त देखिहाल्नुभयो, उहाँको चाहिँ एकमनावादी सोच। हामीले जनयुद्धको, हामीले दुई लाइन सङ्घर्षमा कारवाही नै यस कुरामा हामी चाहिँ गरेको थियो कि अब प्रचण्ड एकमनावादी सोच अनुसार गयो भनेर भनिरहेको अवस्थामा हामी के को ओलीमा जाने, बरु प्रचण्ड चाहिँ नि अब अहिले हाम्रो समाजवादी पार्टीमा आउनुपर्ने मान्छे हो।
के भन्नुहुन्छ प्रचण्डज्यूलाई? त्यति धेरै लामो सङ्घर्ष गर्नुभएको भित्र कुटुकुट थाहा हुन्छ
नै ठिकै छ, उहाँको होइन, उहाँको कस्तो हुन्छ अब जनयुद्धको बेलामा त उहाँले गरेकै कामलाई त पोजिटिभलाई त पोजिटिभै भन्नुपर्छ होइन। मान्छे छिटो सिक्ने मान्छे पनि हो, तर छिटो सिक्ने सँगसँगै छिटो छिटो सत्तामा पनि जान चाहने मान्छे पऱ्यो, के गर्ने।
डाक्टर बाबुरामले त्यसै भन्छन् कोही कोही त प्रधानमन्त्री हुन पाएदेखि जहाँ पनि जान सक्छ पनि भन्छन् नि, के भन्नु?
त्यो त उसको हिस्ट्रीले देखाउँछ होला नि त, जहाँ पनि जाने ताल भएको भए त उहाँ अहिले नेकपामै जान्थ्यो होला नि त, के किन पाउँथ्यो होला नि त, मैले पनि पाउँथ्यो होला, मैले पाउँथ्यो होला होइन।
तपाईँले पाउनुहुन्थ्यो।
त्यस कारणले हामी दुवैजना अरूहरूको नजरमा बेवकुफ परेँ।
दिदी, जस्तै देशमा तपाईँ महिला नेत्री भएको एक्सपिरियन्स भएको नाताले प्रायः महिला हिंसा बढेको छ, किन नेपालमा?
त्यो महिला हिंसा बढ्नुको कारण के हो त भन्दाखेरि जसरी अहिले 33% महिलाहरू सदनमा छ, महिलाको प्रतिनिधित्वले मात्रै पुग्दैन, विचार चाहिन्छ। तपाईँले उदाहरण यही कोही कुरा गर्ने भने अब यो कञ्चनपुरको निर्मला पन्तको हत्याको बारेमा, बलात्कारको बारेमा कति बोल्यो त्यहाँ सदनमा। आफूलाई एकदम कम्युनिस्ट जो जनयुद्धको तालको बेलामा महिला हिंसाको यत्रो विरोध गर्ने धेरै जसो साइलेन्ट भयो होइन। त्यस कारण मुख्य चिज अहिले महिलाहरूको हिंसा बढेको दुईवटा कारण हो। एक त त्यस्तो खालको जुन महिला हिंसाको विरुद्ध जुन किसिमले आउनुपर्ने होइन, आफूलाई कम्युनिस्ट भन्नेबाट झन् उल्टो दिशातिर गएको देखिन्छ एकातिर होइन। अर्कातिर के छ भने आर्थिक धरातल यति कमजोर हुँदै गइरहेछ होइन। आर्थिक धरातल कमजोर भइसकेपछि जब चिजहरू आफ्नो हातमा नहुँदाखेरि अनि के हुन्छ, मान्छेहरू अन्धविश्वासमा भर पर्न जाने। आजै मात्र मैले सुनिरहेको छु यहाँ कुन चाहिँ नि महिला त्यस्तै ले झाँक्रीले चाहिँ नि महिलाले पिटेको भन्ने देखाइरहेछ, माता के भन्नेले देखाइरहेछ।
माता के?
भन्दाखेरि यसले के देखाउँछ त भन्दाखेरि देश वास्तवमा एकदम भड्किलो देखाउनको लागि अनि महिला सबभन्दा कमजोर माथि हिर्काउँछन्। बा आमाले बच्चालाई हिर्काउने, यता चाहिँ नि यो दाजुभाइले चाहिँ नि बहिनीलाई हेर्ने होइन। यसरी चाहिँ नि कमजोर जो छ त्यसलाई नै हिर्काउने, त्यो चाहिँ नि त्यही अन्तर्गत महिला हिंसा पनि बढेको देखिन्छ।
अन्तिममा केही छ हजुरले भन्नुपर्ने दर्शकहरूलाई?
अब अन्तिममा भन्दाखेरि अब अहिले देश सङ्घीयमा गइसक्यो होइन, त्यस कारणले गर्दाखेरि अहिले सङ्घीयतालाई बलियो बनाउनुपर्छ। किनभने सङ्घीयता भनेको समावेशीसँग जोडिएको छ, सहभागितासँग जोडिएको छ, स्रोत साधन आम जनतामा पुग्ने विषय हो। त्यस कारणले अब विधानमै लेखिसक्यो, संविधानमै लेखिसक्यो, देश संहितामा गइसक्यो भनेपछि अब तत्काल हामी यो सङ्घीयतालाई कसरी बलियो बनाउने, कसरी आम जनताको माझमा यो राज्य सत्ता पुर्याउने र उनीहरूको अपनत्व लिने र उनीहरूको अभिवृद्धि उनीहरूको क्षमता बढाउने र सिङ्गो देशको उत्पादन शक्ति बढाउने त्यतातिर हामी सकेन्द्रित हुनुपर्छ। त्यो दृष्टिकोणबाट हामीले जुन समाजवादी पार्टी बनायौँ, जसको मूल उद्देश्य हेर्ने हो भने सङ्घीयता, सहभागिता अनि त्यसपछि समाजवाद भनेर लेखेको छौँ। त्यसभित्र समृद्धि पनि छ, होइन? त्यो दृष्टिकोणबाट यही अन्तर्गत सहभागिता सहितको समावेशी देश बनाउने नै अहिलेको तत्काल कार्ययोजना हो। यसलाई दिगो र बलियोसँग बोकेर जानुपर्छ। त्यसको लागि फेरि पनि हामी कुर्बानी गर्न तयार छौँ यो उमेरमा।
हस्, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।